नमस्कार सबैजनामा, हाम्रो युट्युब च्यानल सनातनमा तपाईहरु सबैलाई स्वागत छ। आज हामी चाहिँ मकर राशिले के के गरे उसको भाग्य चम्किन्छ भन्ने विषयमा चाहिँ चर्चा परिचर्चा खोज अनुसन्धान गर्नेछौँ। यदि तपाईहरु हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ भने हाम्रो च्यानललाई चाहिँ लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। ढिला नगरिकन अब हामी जाउँ मकर राशि। मकर राशि चाहिँ राशिहरूको दशौं स्थानमा पर्ने राशि हो। यो राशिको राशि स्वामी चाहिँ शनिदेवजी महाराज हुनुहुन्छ। शनिदेवलाई चाहिँ हामी न्यायका देवता पनि भन्दछौँ। यो राशिको इष्टदेव राशि, आराध्य देव राशि चाहिँ भगवान भोलेनाथ, शिवशंकर, देवादिदेव महादेव हुनुहुन्छ। अब मकर राशिवालाले चाहिँ के के गर्दाखेरि राम्रो हुन्छ, कुन कुन कुरा शुभ छन्, कुन कुन कुराहरू चाहिँ राम्रा छन् भन्ने विषयमा ढिला नगरी भिडियोलाई सुरु गरौँ। मकर राशिको सबैभन्दा शुभ अङ्क, भाग्यशाली अङ्क चाहिँ नम्बर 10 र 11 पर्ने गर्दछ र राम्रो बार, अनुकूल बार भनेको चाहिँ शनिबार, शुक्रबार र बुधबार पर्दछ। तपाईँ कुनै पनि कार्यहरू गर्न गइराख्नु भएको छ भने तपाईले शुक्रबार अथवा बुधबार पारेर गर्नुभएको कामहरू चाहिँ अत्यन्तै शुभ रहने छ। त्यस्तै अनुकूल गते चाहिँ 3 गते, 5 गते, 10 गते, 13 गते, 19 गते, 22 गते र 27 गतेलाई चाहिँ अनुकूल गतेका हिसाबमा हेर्ने गरिन्छ। अनि शनिदेवको बार चाहिँ शनिबार भएकाले चाहिँ शनिबार चाहिँ शनि हाम्रो मकर राशिको राशि स्वामी शनिदेव, शनिदेवको बार शनिबार भएकाले शनिबार चाहिँ पिपलको बोटमा पानी चढाउने, शनिजीको आराधना गर्ने, हनुमानजीको पूजा गर्नाले मकर राशिवाला जातकहरूको लागि चाहिँ अत्यन्तै शुभ रहनेछ। त्यस्तै शुभ रत्न चाहिँ नीलम, नीलम चाहिँ मकर राशिवालाहरूले लगाउनु भयो भनेदेखि अत्यन्तै शुभ हुनेछ। यसका लागि चाहिँ तपाईहरुले ज्योतिष का गुरुहरूलाई चाहिँ सम्पर्क गर्नुभयो भने तपाईले कति रत्तीको हिसाबले पाइन्छ, कति रत्तीको नीलम लगाउँदा उत्तम हुन्छ, त्यो कुरा उहाँहरूले भनिदिनु हुनेछ। साथै अझै राम्रो होस् भन्नका लागि चाहिँ पन्ना र हिरा पनि लगाउने चलन छ। र रङ चाहिँ सबैभन्दा शुभ रङ आकाशे रङ, जुन आकाशको रङ हुन्छ त्यस्तो रङहरू चाहिँ शुभ रङ हुन्छ। तपाईहरू कुनै पनि महत्त्वपूर्ण कार्यमा जाँदै हुनुहुन्छ र त्यो काम मैले प्राप्त गरौँ भन्ने लाग्छ भने, जस्तै जागिरमा अथवा ठुला ठुला बिजनेसहरूमा तपाईँ जाँदै हुनुहुन्छ भनेदेखि त्यहाँ जाँदा चाहिँ तपाईँले आकाशे रङको कपडा लगाएर जानुभयो भने तपाईँका लागि शुभ फलदायी रहनेछ। त्यस्तै व्यवसाय गर्दाखेरि चाहिँ चाँदी र फलामको व्यापार तपाईँहरूका लागि उत्तम हुनेछ। फलामका व्यापारहरू अथवा तपाईँ कुनै व्यापार गर्दै हुनुहुन्छ भने त्यसमा कुनै न कुनै तरिकाले फलामका सामग्री पनि राख्नु भएको छ भने तपाईँको व्यवसाय अत्यन्तै शुभ हुनेछ। र यस राशिवालालाई चाहिँ कोइला सम्बन्धी कामले पनि राम्रो हुनेछ। जस्तै बरफ सम्बन्धी कामहरू गर्नाले पनि राम्रो हुन्छ भनिएको छ। यो राशि चाहिँ पृथ्वी तत्त्व अन्तर्गत पर्ने राशि हो। यो राशिवालाका मान्छेहरू चाहिँ पातलो शरीर भएका हुन्छन् र एकदमै धैर्य गर्न सक्ने क्षमता भएका हुन्छन्। र अब लास्टमा चाहिँ के कुरा गरौँ भने, अन्तिममा हामीले के कुरा गरौँ भने मकर राशिका राशि स्वामी शनि र आराध्य देव भगवान शिवजी अनि भाग्यशाली अङ्क 10 र 11, अनुकूल बार भनेको शुक्रबार, बुधबार र शनिबार, अनुकूल गते 3, 5, 10, 13, 19, 22, 27, शनिको शुभ रत्न नीलम, पन्ना र हिरा पनि साइडमा राम्रै मानिन्छ। रङ आकाशे रङ, व्यवसाय फलाम, चाँदी र कोइला, बरफ लगायतका। र मकर राशिका मान्छेहरूको चाहिँ व्यवसाय अथवा जागिरबाट चाहिँ कुन बेला धेरै सम्पत्ति प्राप्त हुन्छ भन्नुहुन्छ भने 37, 46, 55 वर्षको उमेरमा चाहिँ अधिक धन कमाउने योग हुन्छ। र मकर राशिवाला मान्छेहरूले चाहिँ हनुमानजीको पनि आराधना गर्न अत्यन्तै राम्रो र शुभ हुन्छ। धन्यवाद। आजको भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोस्। अब चाँडै नै हामी अर्को राशिवालाको सम्पूर्ण शुभ अशुभहरू, राम्रा नराम्रा सबै पक्षहरू केलाएर हामी अर्को भिडियो ल्याउनेछौँ। यो ज्योतिष शास्त्र अन्तर्गतको यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।